तपाईले प्रश्नको सिलसिला सुरु गर्नुभन्दा अगाडि तपाई मार्फत आम राष्ट्रवासीहरूका लागि दुईटा खुसीका खबर मसँग छन्। खबर नम्बर 1, हामीले जनतासँग चुनावको बेला गरेको बाचा जुन थियो, उनीहरूले आजसम्म सुकुम्बासी समस्या बेचेर राजनीति गरे, हामी यो समस्या समाधान गर्छौँ भनेर जुन बाचा, जुन प्रतिबद्धता हामीले गरेका थियौँ, त्यसलाई पुरा गर्ने दिशामा आज पहिलो कदम चालिएको छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहको मार्गदर्शनमा माननीय भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको नेतृत्वमा आजदेखि बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 मा 29 परिवारलाई लाल पूर्जा वितरण गरेर बोनी भएको छ अव्यवस्थित बसोबासी समस्या समाधान गर्ने दिशामा। अर्को खुसीको खबर चाहिँ आज यो सहकारी ऐन संशोधन, समस्याग्रस्त सहकारीहरूको समस्या समाधान र भोलि सहकारीमा यो समस्या नआओस्, यस्तो प्रकारको चाहिँ भद्रगोल नहोस् भन्नका लागि सहकारी ऐन संशोधन गर्ने अनि ठेक्का प्रणालीमा रहेको यो अव्यवस्था, जुन आयोजनाहरू समयमा पुरा हुन नसक्ने यो लथालिङ्ग भत्ताभुङ्ग स्थिति आज देखिन्छ, यसको अन्त्य गर्नका लागि सार्वजनिक खरिद ऐनमा पनि संशोधन गर्ने अनि कालो अवैध धनलाई चाहिँ शुद्धिकरण गरेर त्यसलाई कानुन बमोजिम दण्डित गरेर नेपाललाई एफएटिएफको ग्रे लिस्टबाट हटाउने गरी त्यसको एउटा सुरुवातको रूपमा सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन पनि संशोधन गर्ने विधेयक आज संसदबाट पारित भएको छ। एकजना एकदमै झगडालु मान्छे थिए रे, जहिले पनि झगडा गरिरहनु पर्ने क्या, जोसँग पनि झगडा गर्नुपर्ने, अनि झगडा गर्ने भएर सधैँ गाउँका कोही मान्छे उनको छेउमा आउनै छोडेछन्। अनि अब झगडा गर्ने मान्छे भएन, अनि कोसँग झगडा गर्ने त? अनि गएर खोलामा गएर ढुङ्गा फ्याँक्न थालेछन् क्या, ढुङ्गा उठाउँदै पानीमा फ्याँक्दै, अनि टुबुक टुबुक गरेर आवाज आउँछ नि पानीमा ढुङ्गा फ्याँक्दाखेरि, तँ टुबुक, तेरो भाइ टुबुक, तेरी बहिनी टुबुक भनेर पानीसँग झगडा गर्थ्यो अरे क्या त्यो मान्छे। त्यसकारण नियतवश न्यु खोज्नेहरूको त कुनै उपाय नै हुँदैन। जनताले जे गर भनेर हामीलाई पठाएका हुन् यो ठाउँमा, हामी त्यही नै गर्दैछौँ। सहकारी पीडितहरूको बचत फिर्ता गर्ने कुरामा पनि राज्य कोषबाट एक पैसा खर्च भएको छैन भनेर माननीय मन्त्री प्रतिभा रावलले संसदमै प्रष्टीकरण दिइसक्नु भएको छ। यो पनि अहिले नै जग्गाको हकमा, बाँकी विवादास्पद जग्गाहरूको हकमा त्यसको वैज्ञानिक मापदण्ड बनाउनै बाँकी छ हामीले। त्यो चाहिँ प्राधिकरणले बनाउँछ, सुकुम्बासी व्यवस्थापन प्राधिकरणले होइन। तर यो चाहिँ अहिले नै जग्गाको हकमा चाहिँ वर्षौँदेखि त्यहाँ बसिरहेका तर लाल पूर्जाबाट वञ्चित भएका मान्छेहरू, जसको त्यही नै जग्गा हो, थाकथलो त्यही हो भन्ने यथेष्ट प्रमाण भएको ठाउँमा लाल पूर्जा बाँड्न सुरु गरिएको हो। होइन, उहाँहरू चाहिँ जसको तपाईँले चर्चा गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जोखिमयुक्त क्षेत्रबाट स्थानान्तरण गर्ने सरकारको पवित्र उद्देश्य थियो। नदी किनारमा हुँदाखेरि उहाँहरू बाढी पहिरोको जोखिममा हुनुहुन्थ्यो र अहिले उहाँहरूलाई होल्डिङ सेन्टरमा राखिएको र होल्डिङ सेन्टरबाट अब उहाँहरूलाई पुनर्वासमा लैजानको लागि अथवा विकल्प दिनको लागि अलिकति समय त लाग्छ। त्यो समयसम्मका लागि पनि प्रारम्भमा 25,000, त्यसपछि मासिक 15,000, किनभने उहाँहरूलाई वर्षामा बस्न दुःख नहोस् भनेर। एउटा कोठाको भाडा अहिले काठमाडौँमा तपाईँले हिसाब लगाउनु भयो भने एभरेजमा हामीले तिर्ने पनि 7-8 हजार हो नि त प्रति कोठा। उहाँहरूलाई प्रति परिवार मासिक 15,000 सरकारले भाडाको पनि व्यवस्था गरेकै छ, जबसम्म उहाँहरूलाई जग्गाको लाल पूर्जा दिइँदैन तबसम्मका लागि। पहिलो कुरा त मैले त्यो मुद्दाको पैरवी गरेर त्यसलाई राष्ट्रिय बहसमा ल्याउन चाहेको थिएँ संसदमा उठान गरेर, किनकि म उहाँहरूको प्रतिनिधि हो। उहाँहरूले र मैले भोगेका पीडाहरू समान छन् सर। मलाई असाध्यै व्यक्तिगत रूपमा पनि उहाँहरूले गाली गर्नुभएको मैले सुनेको छु, तर त्यससँग पनि म खुसी छु, किनभने कम्तीमा मलाई गाली गरेको कारणले यो मुद्दा राष्ट्रिय बहसमा त आयो नि त। आज चर्चा भइरहेको छ नि त दृष्टिविहीन साथीहरूले भोगेका पीडाहरूको विषयमा, होइन? मैले माननीयको शपथ लिएको करिब 3 महिना भयो होला। यो देशमा 35 वर्षदेखि व्याप्त रहेको र राज्यले व्यवस्था गरेको कारणले सृजना भएको समस्या हो यो। हामी सके जति गर्दैछौँ यो समस्या समाधानका लागि, हामी असाध्यै धेरै गम्भीर छौँ र म कम्तीमा ती पीडित साथीहरूको पक्षमा छु, किनकि उहाँहरूले र मैले भोगेका पीडाहरू समान छन्। म जीवनमा पहिलोचोटि गाली खाँदा म खुसी छु। अघि मैले भने नि, त्यो म प्रति वर्षेको गाली होइन क्या, उहाँहरूको राज्यप्रतिको आक्रोश हो र म यति बेला राज्यको प्रतिनिधि हो नि त, म उहाँहरूकै प्रतिनिधि हो। म साथीहरूलाई अलिकति धैर्य गर्न अनुरोध गर्छु। मैले संसदमा पैरवी गरेको तपाईँले सुन्नुभएकै छ।
उहाँहरूको मुद्दामा म सके जति गर्दैछु, हामी गर्दैछौँ सके जति। अलिकति समय त लाग्छ। बालेन शाहले भने जस्तै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै 35 वर्षमा नभएको परिवर्तन 35 मिनटमा त कसरी हुन्छ र सर? साकालाका बुमबुमको जादुई पेन्सिल त छैन नि हामीसँग। उहाँहरूले कहिल्यै पनि कहिल्यै पनि कहिल्यै पनि ती होइन कहिल्यै पनि ती साथीहरूमध्ये कसैले पनि मसँग औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा सम्पर्क गर्नुभएको छैन कहिल्यै पनि।
बैठक थियो, बैठक थियो, यहाँहरू भेट्न जानु भएन। प्रहरीसँग धक्कामुक्की भयो।
जबकि त्यो आन्दोलनमा भएका अधिकांश साथीहरूसँग मेरो सम्पर्क नम्बर विद्यमान छ। म असाध्यै सजिलो मान्छे हो, तपाईँलाई थाहा छ, जुनसुकै बेला पनि मलाई भेट्न सकिन्छ। तर उहाँहरूले मलाई भेट्ने अथवा सम्पर्क गर्ने प्रयास गर्नुभएको छैन। केही साथीहरूलाई चाहिँ अलिकति मिसगाइड गरिएको जस्तो पनि देखिन्छ मेरो विषयमा अथवा रासोपाको विषयमा। हामी क्रमशः हाम्रा व्यवहारहरूले बुझाउँदै जान्छौँ, प्रमाणित गर्दै जान्छौँ। कुनै प्रकारको गुटबन्दीको जानकारी त छैन महाधिवेशनमा, तर जसरी मेरा अग्रज नेता, जसरी म भन्दैछु, मलाई कुनै पनि गुटबन्दीको जानकारी त छैन महाधिवेशनमा, तर जसरी मेरो अग्रज नेता मनिष झा, गणेश कार्की लगायतका मूर्धन्य नेताहरूले यो विषय राख्नु भएको छ गुटबन्दी भयो भनेर, यो साँच्चीकै गम्भीर छ सर।
तपाईँकै नेता मनिष झाले समेत भन्नुभयो।
पार्टीले निर्मम भएर यसमा आत्मसमीक्षा चाहिँ गर्नै पर्छ। आत्मसमीक्षा केमा पनि गर्नुपर्छ भने प्राविधिक रूपमा व्यवस्थापनको हिसाबले महाधिवेशन साङ्गठनिक हिसाबले सैद्धान्तिक हिसाबले उत्कृष्ट भएको हो, महाधिवेशन व्यवस्थापनको हिसाबले अलि झुरै भएको हो, 3 दिनको 6 दिन लाग्यो। तर हामी गर्दै सिक्दै जाने क्रममा छौँ। त्यसकारण अब हामीले वर्षौँदेखि यसरी महाधिवेशन अधिवेशन आदि गर्दै आएको त होइन नि त, पहिलोपल्ट गरेको हो नि त। हामीले पहिलोपल्ट गर्दा हामीबाट व्यवस्थापकीय त्रुटिहरू भए। योभन्दा पनि उल्लेख्य कुरा चाहिँ के छ भने सैद्धान्तिक रूपमा पार्टीले स्पष्ट रूपमा सामाजिक लोकतन्त्रको धार समायो, होइन? अब नीति विचारको प्रश्न समाप्त भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, र सङ्गठन पनि, किनभने हिजोसम्म चाहिँ सदस्यहरूको अपनत्व अलिक कम हुँदो हो केन्द्रीय पदाधिकारीहरूमा, अब त सदस्यहरूले अनुमोदन गरेका केन्द्रीय पदाधिकारीहरू आउनुभएको छ नि त। अब पार्टी साङ्गठनिक हिसाबले पनि नयाँ उचाइमा जान्छ भन्ने मलाई लाग्छ। हुन त श्रद्धेय मनिष झा र गणेश कार्की मेरो जति प्रिय हुनुहुन्छ व्यक्तिगत रूपमा, अहिले निर्वाचित महामन्त्रीसँग त मेरो खालि औपचारिक हाई हेल्लो मात्रै हो, तर पनि अब उहाँलाई महाधिवेशनले मूर्धन्य मानेपछि, अनुमोदन गरेपछि उहाँहरूको नेतृत्वमा पार्टी सही दिशामै जाला भन्ने मेरो अपेक्षा छ। अनि स्वाभाविक रूपमा श्रद्धेय सभापतिज्यूको नेतृत्वमाथि विश्वास गरेर हामी घन्टीको झन्डामा गोलबद्ध भएका हौँ। त्यसकारण यथाशीघ्र समेट्नु पर्ने जति, जस्तो कैयौँ क्लस्टरहरू समेट्नु पर्ने हुन्छ, होइन, वञ्चितीकरणमा परेका वर्ग क्षेत्र लिङ्ग समुदायको प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। देशको अनुहार जस्तो छ पार्टीको अनुहार त्यस्तै हुनु पर्यो नि त। त्यही दिशामा यथाशीघ्र ती मनोनयनहरू प्रकाशित हुन्छन् भन्ने मलाई लाग्छ। तपाईँलाई यो सामाजिक सञ्जालमा निकै गाली गर्दैछन् आजभोलि, के छ यसमा भन्नु त?
कुन विषयमा
प्रश्न पनि मैले सिकाउनु पर्छ यार तपाईँलाई, होइन?
कुन विषयमा भन्ने त्यही हिजोको
अस्तिदेखि अस्ति मोटरसाइकलकोदेखि मैले यसलाई असाध्यै धेरै प्रेमको रूपमा, आशीर्वादको रूपमा ग्रहण गरेको छु। एकजना बहिनीको मैले हेरेँ भिडियो, लुगा कसरी फेर्नुहुन्छ होला उहाँले, कति धेरै चिन्ता हेर्नुहोस् त, यस्तो चिन्ता त कि आमाले लिन्छन् कि श्रीमतीले लिन्छन्। उहाँले मेरो असाध्यै धेरै चिन्ता गर्नुभयो। अन्यले पनि म प्रति असाध्यै धेरै चिन्ता प्रकट गर्नुभएको छ, प्रेम प्रकट गर्नुभएको छ। मैले यसलाई आशीर्वादकै रूपमा ग्रहण गरेको छु। जहाँसम्म उसले कसरी देख्यो त्यो मोटरसाइकल चलाएको भिडियो भन्ने प्रश्न छ। तपाईँले त देखेको हो नि त्यो भिडियो, होइन? दुनियाँले देखेको हो नि, दुनियाँले देखेकै कुरा भएकै कुरा मैले गरेको हो। त्यसकारण झन् देख्नेहरूले देखेर पनि बोलेनन्, उसले अरूले देखेका कुरा आफूले नदेखेर पनि बोल्यो भनेर मलाई धन्यवाद दिनुपर्ने हो जस्तो लाग्छ साथीभाइले। मैले उहाँ माननीयज्यूलाई सामाजिक सञ्जाल मार्फत स्पष्टै अनुरोध गरिसकेँ, त्यति धेरै फितलो तहमा गिरेर कसैको शारीरिक अवस्थाको बारेमा असामाजिक भएर, असंवेदनशील भएर फेसबुकमा कमेन्ट गर्ने होइन, फेस टु फेस बहस गरौँ न त जीवन र जगतको कुनै पनि विषयमा भनेर मैले उहाँलाई आग्रह गरिसकेँ।
लेभल मिलेन नि त, सिधै सर रवि लामिछानेसँग गर्छु, कहाँ उहाँसँग गर्छु भन्नुभयो।
कहिलेकाहीँ मान्छेलाई अहम ब्रह्मास्मि भन्ने लाग्छ, म देउतै हुँ भन्ने लाग्छ। खड्गप्रसाद ओलीलाई पनि त्यस्तै लाग्थ्यो, अहिले पनि कतिपय साथीहरूलाई त्यस्तै लाग्छ। लोकतन्त्रमा हरेक व्यक्ति समान हो सर।